थिएँ, 29 सालमा म भराउनु थिएँ। म 18 सालतिर पुरानो मलाई सबै थाहा छ। 2018 सालतिर लिएर 26 सालसम्म यो पञ्चायती व्यवस्था जबसम्म थियो, मैले त्यहाँ त्यतिखेर म पञ्चायतमा वडा अध्यक्षबाट सुरु गरेको थिएँ।
म समात्छु।
हजुर ल, होइन ठिक छ।
अलि नजिक
ल म
अलि नजिक लैजा।
26 सालदेखि गएपछि त्यहाँभन्दा कुनै जिल्ला पञ्चायत सदस्य थिएँ म 19 सालमा। तर पञ्चायती व्यवस्थाको विरुद्धमा म जानुपर्नुको कारण पनि अलिकति व्यक्त गर्छु यहाँहरूलाई। पञ्चायती व्यवस्थामा के अरे एक पैसा पनि गाउँ विषयमा हुँदैन थियो। 2035 सालसम्म अछिन्न निरन्तर मेरो आदरणीय स्वर्गीय मामा आमबहादुर गुरुङज्यूले आज परामर्श चलाउनु भयो।
त्यो
म 29 सालमा वडा भएपछि तर गाविसमा पैसा आउँदैन थियो, एक पैसा पनि। गाविस झोलामा हुन्थ्यो, त्यो प्याट बोकेर किन मिटिङ गरेर अर्थ छैन, के हुँदैन थियो, केही पनि पैसा हुँदैन थियो। अनि 2026 सालदेखि म पञ्चायत विरुद्ध राजनीति गर्न सुरुवात गरेँ मैले। किनभने जब पैसा छैन के विकास गर्ने, के दिने जनतालाई, के बाटो गर्ने, के काम गर्ने। तर म सानोदेखि नै मैले जब 2029 सालतिर सुरुवात गरेँ, फेरि उभराउँछ भएँ पञ्चायत विरुद्ध गर्दा गर्दै पनि मैले देशमा के अरे यो ठाउँमा मैले आफ्नो त्यो उसमा हुँदा मैले शिक्षा र स्वास्थ्यमा, शिक्षा स्वास्थ्य खानेपानी, अब सोझो कुरा भनौँ, खानेपानी र स्कुलमा म लाग्यौँ। चितवन जिल्लाको पहाडी गाविसमा सबभन्दा बढी प्राथमिक विद्यालय चाहिँ टुरिटारमा थियो र मावि खुल्नेमा त्यसरी लाग्यो हामी। निरन्तर लाग्दै गर्दा 2036 साल आइसकेपछि जनमत सङ्ग्रह घोषणा भयो। म त्यतिखेर 35 सालमा निर्विरोध प्रधानमन्त्री पाएँ। त्यहाँभन्दा पछि मैले झोला छोडेर स्कुललाई एउटा कोठा मागेर सर्वशान्ति विद्यालयमा चाहिँ एउटा कोठा मागेर त्यहाँ हामीले मिटिङ सुरुवात गरेँ। मेरो उपप्रधानमन्त्री विश्वमोहन थापा हुनुहुन्थ्यो, देशको गृहमन्त्री उपप्रधानमन्त्री भइसक्नु भएको थियो उहाँ। 2036 सालमा राजा महेन्द्रको तर्फबाट, वीरेन्द्रको तर्फबाट बहुदल वा निर्दल दुईजनामा एउटा छाना भनेर चाहिँ घोषणा भएपछि मैले सर्वसम्म 4000 गाविसमा दारेचोक गाविसबाट चाहिँ निर्दलीय बहुदलीय प्रस्ताव मैले ल्याएँ। विश्वमनजीले निर्दलीय प्रस्ताव ल्याउनु भएको थियो, मैले त्यो प्रस्तावलाई फालेर सर्वसम्मतिबाट बहुदलीय व्यवस्था पास गराएँ। त्योभन्दा पछि मेरो पद फेरि निर्दलीय जित्यो। यहाँ त जम्मा 13 भोट निर्दललाई परेको थियो। अरू यहाँ दारेचोकमा खसेको मत, साबीको दारेचोक गाविसमा खसेको मत चाहिँ सम्पूर्ण बहुदलले पाएको थियो। तर म निर्दलीय जितेपछि म खारिज गएँ। त्यहाँभन्दा पछि मेरो भाइ, मेरो प्यारो भाइ रुद्रलाई मैले 38 सालमा म आफै बन्नु सक्थेँ, म पोतको लोभी मात्रै होइन मान्छे, फेरि मैले भाइ रुद्र लिएर बनाएँ, उठाएँ। त्यो काठमाडौँतिर बस्ने केटा, अनि लिएर चाहिँ चुनाव लडायौँ, उहाँलाई प्रधानमन्त्री बनाएँ। उहाँको श्रीमती आज यहीँ हुनुहुन्छ। त्यहाँभन्दा पछि दुई पटकसम्म उहाँले एक दशक उहाँले प्रधानमन्त्री चलाउनु भयो। 42 साल भएपछि म 42 सालमा फेरि जिल्ला पञ्चायत सदस्य चुनाव उड्यौँ। म चुनाव जितेँ, जिल्ला पञ्चायत सदस्य जितेँ। तर म बहुदलीय व्यवस्था भएको हुनाले त्यो पनि मेरो खारिज, 46 सालमा गएँ, बहुदलमा त्यसरी लाग्यौँ, त्यो पनि मेरो खारिज गएँ। तर त्यो हुँदाहुँदै पनि हामी स्कुलमा लाग्यौँ, स्कुल र खानेपानीमा भरेटो बाटोमा, किनभने आफै खन्न गएर पैसा हुँदैन थियो, एक पैसा हुँदैन थियो। त्यसकै कारणले गर्दा पञ्चायत विरुद्ध राजनीति गर्नु पर्यो। अनि 46 सालभन्दा यता जब बहुदल व्यवस्था आएपछि देशबहादुर दाईलाई गाविस अध्यक्ष हामीले प्रस्तावित गऱ्यौँ। उहाँ भन्नुभयो विष्णु बाबु यहीँ हुनुहुन्छ, उहाँ उपाध्यक्षमा। 54मा गएपछि विष्णु बाबु अध्यक्ष, देशबहादुर दाईले तपाईँ पालो पुग्यो भने हामी बस्यौँ। यसरी निरन्तर रूपबाट हामीले म 35 सालदेखि अहिले 74 सालसम्म जता गीता नानी र कीर्ति बाबुलाई अहिले फेरि अध्यक्ष र उपाध्यक्ष गाउँपालिकामा यस्तै किसिमको गाउँपालिका भएर पहिलाको हामीले जुन किसिमको दुःख उठाएको थियौँ, उहाँहरू धेरै भाग्यमानी। अहिलेको के जुन अहिले गाउँपालिका भनौँ, यसकै निमित्त मैले जेलको सामना गर्नु पर्यो। त्यस कारणले अब सबै तपाईँहरूले धेरै के चाहिँ अब भनिराख्दाखेरि चाहिँ समस्या आउँछ। तर जुन आजको कार्यक्रम हो, यो जुन सराहनीय कार्यक्रम गर्नुभयो हाम्रो यो गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको माध्यमबाट यो परम्परा नै बसाल्नुभयो कि पुरानो बितिसकेको बन्धुहरूलाई सम्झाउने किसिमको प्रक्रिया पनि तपाईँहरूले सुरुवात गर्नुभयो। मेरो आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। म आफू, मलाई र मेरो साथीहरू सम्पूर्ण यस सम्बन्धमा धेरै आभारी नै छौँ। यस्तो किसिमको यो परम्परा बस्दाखेरि यसले चाहिँ राम्रो शुभ कार्य नै हो यो। धेरै खुसी लाग्यो उहाँहरूको कार्यकालमा। मैले उहाँहरूलाई एउटा दुईवटा कुरा, एउटा कुरा के राख्छु भने, सुकिलो पुकिलो मान्छे आउँदा यहाँ तपाईँहरूसँग ठहर हातमा हात गरेर कुरा गर्न सकिन्छ। सामान्य किसिम गाउँको मान्छे आउँछ, जुन गरिब जनता भोट एकै हो, त्यस्तो मान्छेलाई तपाईँहरूले विवेकपूर्वक हेरिदिनु होला, मेरो निवेदन। अब त्यसले त्यो जुन किसिमले यहाँ आएर व्यक्त गर्न सकिँदैन, आफ्नो कुरा भन्नु चाहेर पनि व्यक्त गर्न सकिँदैन। मेरो अध्यक्ष उपाध्यक्षसँग मेरो विनम्र अनुरोध यही छ, अथवा नानी र बाबुलाई सुझाव पनि यो छ, त्यो मान्छेलाई बढी विशेष ध्यान दिनु होला। यति भन्दै मेरो आफ्नो दुई शब्द यो कार्यक्रममा मैले पनि बोल्न पाउँदा धेरै धेरै खुसी लाग्यो। म आफू यहाँहरूको यो कार्यक्रममा पूर्ण के अरे धन्यवाद दिँदै उहाँहरूको कार्यकालमा सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।